लौ नमस्कार है, स्वागत गरे यो खनाल बुढोले अपरेसन थिएटरमा। आजदेखि चाहिँ आफ्नो नातिनीको यो सुएसा खनाल अफिसियल भन्ने च्यानल बुढोले यसो समाचार हेर्ने, समाचारमा आएका कुराहरूलाई अपरेसन गर्ने प्लान गरेर आएको छु। अब तपाईँहरूले चाहिँ यो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु पर्यो, साथीभाइका चाहिँ सम्म पठाउन पर्यो अन्त होइन। हाम्रा बाले चाहिँ, हाम्रा बुढाबाले पनि त यस्तो कुरा व्यक्त गरेका छन् भन्ने कुरो चाहिँ यसो जताततै छर्न पर्यो के। सुरुमा चाहिँ यही अनुरोध गरेँ, सब्सक्राइब घन्टी सन्टी बजाउने सबैतिर ल है, बुढाको यस्तो चाहिँ आएछ, यो मेरा नै बुढाले यस्तो कार्यक्रम चलाएछन् भनेर हल्ला फैलाउनु पर्यो। सबभन्दा पहिला त प्रजातन्त्र दिवसको के शुभकामना दिने? शुभकामना जति सबै नेतालाई मात्रै हो। हामी जस्ता गरिब जनता भने त प्रजातन्त्र आए पनि, गणतन्त्र आए पनि, लोकतन्त्र आए पनि हाम्रो ढाडतन्त्र चाहिँ सेकिया सेकियै गरिराखेका छ। ल हो कि होइन ल भन्नु त। अझ प्रधानमन्त्री केपी ओलीले प्रजातन्त्र दिवसको दिन चाहिँ एकदम चाहिँ शुभकामना दिए अरे तिनलाई। तपाईँहरूलाई चाहिँ जे भए पनि अलिकति चाहिँ ख्वाक्क खोक्ने बित्तिकै चाहिँ उता अमेरिका, सिगानचुई सिङ्गापुर होइन, जता भने त्यतै छ। हामीलाई चाहिँ त्यो सरकारी अस्पतालमा ल हेर्नुहोस् त उपचार गर्न जान पर्यो भने चाहिँ अब अलिअलि बिरामी गएर भयो भने, के अरे गइयो भने सिकिस्त भइन्छ, सिकिस्त भएर गयो भने चाहिँ अस्पताल जान सट्टा सिधै आर्यघाटतिर गयो भने त्यस्तो अवस्था छ। भनिसकेपछि अब के प्रजातन्त्र भन्नु, सम्पूर्ण जनताहरूमा चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ सुविधा भएपछि मात्र चाहिँ प्रजातन्त्र आएको महसुस गर्नेछु भन्दै अब यहाँ यसो के के आएको छ समाचार पनि हेर्न पर्यो। ल हेर, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा चाहिँ अब भन्न त पूर्व राजा भन्छन्, कोहीले पूर्व राजा भन्न पाइन्न भन्छन्। राजा ज्ञानेन्द्रको चाहिँ यहाँ आयो है एउटा चाहिँ एकदम चाहिँ यो कडा एकदम कुटनीतिक खाले, अब जनताको भलोको लागि आफूले ओहदा र सुख सुविधा त्यागेको शाहको दाबी छ। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न शाहले दलहरूलाई चेतावनी दिए। यो कुरो त ठिक हो नि त। जम्मा चाहिँ त्यो 62को आन्दोलनमा कतिजना मान्छे मर्या हुन्? मान्छे धेरै त होइन नि त। चाहेको भए राजाले त्यो बेला हेलिकप्टरबाट फट्ट ठोक्दै गोली भनेर चाहिँ बम विस्फोट गराउन सक्थ्यो, तर किन गरेनन् भन्दाखेरि जनताको माया लाएर। तर आज अस्ति नै चाहिँ हेर्नु त, त्यो त बालकुमारी मेन के के विषयमा चाहिँ कोरियाको विषयमा गएर भुटुट्ट गरेर दुई तिनजना मान्छे त्यही मारे। भनिसकेपछि त अब यो राजाले चेतावनी दिएको भनेको जनताको लागि बिचरा हेरेको छन् अन्त। त्यो 62 सालमा आन्दोलन भएर 65 सालदेखि चाहिँ गणतन्त्र आएको, राजाले राजगद्दी त्यागेको भनेको चाहिँ आज कति वर्ष भयो? 65 भनेपछि 65 10 75 6 81, 16 वर्ष भइसक्यो। 16 वर्ष हुँदाखेरि चाहिँ एउटा गरिब जनताको चाहिँ केही जीवनस्तर उकासियो छ? छैन नि त। त्यस कारणले गर्दाखेरि यो कुरो चाहिँ अब ज्ञानेन्द्रले चाहिँ दिएको कडा है। जनताहरू पनि फेरि अहिले चाहिँ बरु राजाकै पाला ठिक, अहिले धेरै राजा भयो भन्ने आइरहेछ। यो बेला नेताहरू तपाईँले राम्रो काम गर्नु भएन भने चाहिँ फेरि राजतन्त्र हटाएर चाहिँ गणतन्त्र ल्याउने जनताले गणतन्त्र हटाएर राजतन्त्र पनि ल्याउन सक्छन् भन्ने कुरा चाहिँ अलिकति चेतना भयो। अब अर्को के छ? बेलुना हाइड्रोजन ग्यास भरेर बेचेको आरोपमा एक भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। ए राम, होइन तपाईँहरूलाई हाँसो लागेन यो? अब त्यो पोखरा बेलुनको चाहिँ त्यो हाइड्रोजन गरेर यता भुटुट्ट गर्दाखेरि पड्केको भनेर चाहिँ गर्दा गर्दै बेलुना चाहिँ ग्यास भनेपछि त पुल भत्क्यो भन्ने के भन्दा लेबरलाई समातेर जेल कोत्ने भए, ठेकदारलाई होइन। किन त्यस्तो काम गराएको, गर्न लगाउने? यहाँ एउटा भनाइ छ नि, काट्नेलाई भन्दा काट भन्नेलाई चाहिँ एकदम चाहिँ यो चाहिँ दोष लाग्छ भन्ने, पाप लाग्छ भन्ने कुरो छ कि छैन? भनिसकेपछि ए हावा भर्दै के हो, यो हाइड्रोजन हो, हाइड्रोजनले उडाइदिन्छ भनेर ल उडाउने, जति सक्यो उडाउने भनेको धन्यले दुईवटा चाहिँ मन्त्री र चाहिँ उहाँ चाहिँ मेयर उडाइदिएको थियो अलिअलि पोलो। र फेरि त्यही विषयमा ल्यायो त उता चाहिँ त्यो शानदार मोमोमा चाहिँ ग्यास विस्फोट हुँदाखेरि चाहिँ अब 4जनाको ज्यान गयो, साह्रै दुःखद कुरो। उनीहरूलाई एम्बुलेन्स पनि आएन, यिनीहरूलाई चाहिँ पोखराबाट खर्र हेलिकप्टरमा किर्तिपुर बोन अस्पतालमा आएर त्यो बोन अस्पतालमा गइसकेपछि ल हेर त आइसियुमा चाहिँ भेट्न जानेको लर्को आमामा आइसियुमा त्यसरी जान्छन्, आइसियुमा त्यसरी गएपछि सङ्क्रमण हुँदैन। स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि, अब पौडेल भनेपछि आफ्नो ससुराली खलक पनि पऱ्यो, ससुराली खलक भनेर क्या गर्ने हो? यी पौडेलले अब स्वास्थ्य मन्त्री भएर त्यसरी आइसियुभित्र होर्र छिर्ने हो, यिनले जुत्ता पनि खोलेनन् होला, त्यहाँको मापदण्ड पनि पालना गरेन होला। अनि डाक्टरहरू पनि अब बिचरा के गर्ने, मन्त्री नै आछन्, त्यसका गृहमन्त्री आछन् भनिसकेपछि सबैलाई उपचारमा चाहिँ सुविधा त हुनु पऱ्यो नि। आज प्रजातन्त्र दिवसको दिन यो कुरो गरिरहँदाखेरि दुःख लाग्छ कि सबैमा समान स्वास्थ्य चाहिँ स्वास्थ्यको पहुँच हुनुपर्ने हो कि होइन? नेताहरूको लागि हामीले प्रजातन्त्र ल्याइदिए जस्तो भएन, गणतन्त्र ल्याइदिए जस्तो भएन।
अब के गर्ने, अब चाहिँ बोल्दाखेरि खनाल बुढो रिसा भन्नु होला, अब रिसाउने कुरो छ त रिस उठ्दैन त। अब यहाँ चाहिँ छ, अब चाहिँ भारतीय नागरिकलाई पक्राउ गरेर बहादुरी अझै, ए बाबा, अब कसले के लेखाएको छ कि अर्को आएको कुरो फेरि लाज शरणमको चाहिँ यो चाहिँ आलम, नेता आलमसँग चाहिँ त्यो अनुहार मिल्यो, हाउभाव मिल्यो भनेर चाहिँ अब फिल्मका प्रचार प्रसार केही पनि नगर्नु भनेर रोकिदियो। भनिसकेपछि यहाँ एकजनाले के लेखेछन् भन्दाखेरि तिम्रा दारी मेरो जस्तो देखिन्छ, मेरा दारी तिम्रो जस्तो देखिन्छ, तिमी मलाई मुद्दा हाल्छौ कि म तिमीलाई हालु भनेर निर्देशक सुब्रत आचार्यले लेखेका छन्। भनिसकेपछि अब यहाँ त हाँस्यव्यङ्ग्य चाहिँ चिजै, हाँस्यव्यङ्ग्य कार्यक्रम पनि बन्द गराइदिए भयो, हाँस्यव्यङ्ग्य फिल्म बनाउन नपाउने नियम बनाइदिए भयो, हाँस्यव्यङ्ग्य कार्यक्रम गर्न नपाउने बनाइदिए भइहाल्यो नि। हुन त प्रधानमन्त्री आफैले हँसाउनुहुन्छ, ए मैले हँसाउने मेरो काम हो, हँसाउने तिमीहरूले हँसाउँदै हिँड्ने भनेर बन्द गराए हो कि के हो थाहा छैन। अब अदालतको कुरालाई चाहिँ जे पाए त्यही बोल्न त भएन, तर हास्य व्यङ्ग्यमा चरित्र निर्माण भनेको त समाजमा भएका घटनालाई चाहिँ हेरेर गर्ने होइन, समाजका चरित्रलाई उतार्ने हो कि होइन? गर्नै पाइएन भने त के गर्ने हो? हुन त केपी ओलीका पनि ठ्याक्कै नक्कल गर्यो छन्, प्रचण्डका नि गर्यो छन्, उनीहरूले चाहिँ केही भनेका थिएनन् है, आलमले गएर ठोकिदिएछन्। अब के भन्ने अब चाहिँ, अब त्यहाँ पक्कै पनि आफूले चाहिँ चोरको खुट्टा काट भन्दा खुट्टा उचालेको, मेरो अझै बदनाम गर्ने हो कि मेरो गलत कामको भन्ने सोचेर हो कि के थाहा है त। ल है, खनाल बुढोले दिइरहेछ धारा प्रवाहका साथ। अब अपरेसन थिएटरमा अपरेसन त गर्नु पर्ने, यी अपरेसन गर्नेमा अर्को के छ त कुरो भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, यसरी हेर्नुपर्छ कि। ल अब ल है, आफू त यो बिस्तारै फेरि नातिनु होला क्या बुढोले के गरिरहेको छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीको रवैया र अहमताले सीमा नाग्दै संसदमै उठेका प्रश्नमा उल्टै प्रतिप्रश्न, दम्मले संसदीय मूल्य मान्यताकै अपमान भन्ने पनि समाचार आछन्। तर अलिक केपी ओली चाहिँ अलिकति अहम भएको जस्तो लाग्छ। हुन त मसँगै पढेका हुन्, एक दिन पत्रिका होइन, अब भेट हुँदाखेरि चाहिँ यसो हँसाउने हाँसो ठट्टा गर्ने खाले हुन्छन्। मैले पनि अलि चाहिँ पहिला पहाडदेखि नै हाँसो ठट्टा गर्ने भएको हुनाले तिनीसँग भेट हुँदाखेरि मेरो कुरा नि अलिकति कला त सिकेका हुन्, तर ढाँट्ने बानी अलि सिके कि आँखामा आँखा जुदाएर झुट बोल्न सक्ने भनेको चाहिँ केपी ओली एउटा हुन्, अनि त्यसपछि दोस्रो विजय शाही हुन् भनेर हल्ला छ नि त बजारमा। यही कुरा छ। अब अरू त के भन्ने होइन। अब ल शिवरात्रि पनि चाहिँ आउन लागिसक्यो। अब शिवरात्रि आउने भइसकेपछि यो पशुपतितिर जाँदाखेरि हैरान हुन्छु क्या म त, यति हैरान हुन्छु कि यति हैरान हुन्छु कि चाहिँ साह्रै गाह्रो छ। त्यस कारण यो विषयमा पछि पनि कुराकानी गरौँला। अब धेरै के बोल्ने होइन। अब समग्र प्रजातन्त्र दिवस यो चाहिँ जुन छ, यो प्रजातन्त्र दिवसलाई साँच्चैको जनताको लागि आएको प्रजातन्त्र हो भन्ने कुरा चाहिँ ट्याक्क लाएर चाहिँ नेताहरूले पुरा गरिदिनु भयो भने गरिदिनु भयो, नत्र भए खैरत छैन होइन त। ए बुढी निदाइ छ हेर्दा हेर्दै ल चिया बना।